स्वेटर फिल्मको यो गीत।
ए मखमली चोलीमाथि।
सुजन चापागाई र सुनिता थेगिमको स्वरमा रहेको यो गीत त सबैले हेर्नुभएको नै होला। तर के तपाईँले यो गीतको कोरियोग्राफीलाई निहाल्नु भएको छ? यो गीतको कोरियोग्राफी नेपालको पुरानो लोक नृत्य कौडा नाचबाट प्रेरित छ। कौडा नाच नेपालका सबैभन्दा पुराना लोक नृत्य मध्ये एक मानिन्छ। यसको विकास पश्चिम नेपालको स्याङ्जा, तनहुँ, कास्की, पर्वत, बागलुङ र म्याग्दी क्षेत्रबाट भएको विश्वास गरिन्छ। तर यसको कथा केवल नाचको मात्र होइन, यसको इतिहास रोदी परम्परासँग जोडिएको छ। रोदी भनेको गाउँका युवा युवतीहरू साँझ काम सकिसकेपछि भेला हुने ठाउँ थियो। त्यहाँ उनीहरू गीत गाउँथे, दोहोरी खेल्थे, नाच्थे, आफ्ना अनुभवहरू साटासाट गर्थे र नयाँ सम्बन्धहरू पनि सुरु हुन्थे। यही रोदी संस्कृतिले कौडा नाचलाई जन्म दिन र पुस्तौँसम्म जोगाइराख्न महत्त्वपूर्ण भूमिका खेलेको मानिन्छ। अझै इन्ट्रेस्टिङ कुरा के भने परम्परागत रूपमा कौडा नाचमा मुख्यतः अविवाहित युवतीहरूले नृत्य गर्ने गर्थे भने पुरुषहरूले खैजडी, मादल र झ्याम्टाको तालमा गीत गाउने र बाजा बजाउने गर्थे। समयसँगै यो परम्परा परिवर्तन भएर आज पुरुष र महिलाले सँगै लय मिलाएर नाच्ने गरेका छन्। यो नाच विशेष गरी मगर समुदायको सांस्कृतिक पहिचान मानिन्छ। तर गुरुङ, दराई, दुरा, भुजेल र कुमाल समुदायले पनि यो नाचलाई पुस्तौँदेखि संरक्षण गर्दै आएका छन्। कौडा नाच विशेष गरी विवाह, चाडपर्वहरूमा, मेलापातमा, गाउँका मेलाहरूमा र विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा प्रस्तुत गरिन्छ। आज यो नेपालका विभिन्न भागमा मात्र होइन, भारतका दार्जिलिङ र सिक्किममा रहेका नेपाली भाषी समुदायहरूले पनि आफ्नो संस्कृतिको रूपमा यसलाई गर्वका साथ प्रस्तुत गर्दै आएका छन्। सायद त्यसैले सयौं वर्ष अगाडि गाउँको रोदीमा सुरु भएको यो लोकनृत्य आज विश्वभरका नेपालीहरूलाई एउटै संस्कृतिको धागोमा बाँध्ने माध्यम बनेको छ। नेपालका यस्ता धेरै संस्कृति र परम्पराका कथाहरू अझै बाँकी नै छन्, त्यसैले मलाई फलो गर्न नबिर्सिनुहोला।